ल साथीहरू, हामी चाहिँ अहिले उपर धनगढी ठ्याक्क बाइक राख्यौँ होइन। 2 बज्नलाई 15 मिनट छ। ल देख्न सक्नुहुन्छ, यस्तो गर्मीमा पनि यस्तो हुसु लागेको छ यार। ठाउँ हेर्नुहोस् है। ल बाइक चाहिँ हामीले उता राख्यो, I don't know तपाईँहरूले देख्छ कि देख्दैन। डाँडाहरू केही भर्खर यस्तो झलल्लै देखेको थिएँ यार। साथीहरू चाहिँ दुईजना गइसक्यो, पुरै डाँडा रोक्यो यार। अघि त भुर्रै देखेको थिएँ, घाम लगाएर केही देखेन यार। ल मेरो भाग चाहिँ ब्याग बोक्ने हो, अनि ब्याग बोक्ने अनि हिँड्ने। ल सो आज चाहिँ शनिबारको दिन हो होइन। सो डेट भन्नुपर्दा 28 जुन। वाह यार, पछाडि हेर्नुहोस् भ्यू र बाटो चाहिँ यस्तो छ होइन उपर धनगढीको। कस्तो मजा आइरहेछ यार। ल पछाडि हो दामी छ यार। ल फाइनली लगभग 15 मिनट हिँडेपछि चाहिँ हामी गेटमा आइपुग्यौँ, टिकट काउन्टर। ल यो चाहिँ हाम्रो उपर धनगढीको है।
माथि आउनु छिटो।
ल फाइनली हामी चाहिँ इन्टर भयो है उपर धनगढीमा। घाम अहिले त घाम चर्क्यो, पानी पनि लगाइरहेछ सिमसिम। वाह दामी यार ठाउँ कहाँ छ, माटो लुगा जस्तो लाग्ने यार। हो ए यहाँ रहेछ त्यो, पानी पऱ्यो नि बस्ने ठाउँ।
ल फाइनली पुग्यो उपर धनगढी। अहिले चाहिँ निकै नै राम्रो ठाउँ बनाएको छ यहाँ, पानी खानको लागि पनि सही छ।
कसरी खोल्ने पानी त आएको छैन,
सोध्नु नि त।
सेन्सरवाला हो र। कस्तो दामी है। ल तिमीहरूलाई छ के क्या छाताले। ल कहाँ हामी खै। ल
यहाँ घुम्न आउने बेला साथीहरू खाना खाएर आउनु होला।
ल फाइनल आइपुग्यो हामी चाहिँ यार। हालतको त कुरै नसोधौँ यार। ल यो चाहिँ हाम्रो उपर धनगढीको यहाँबाट पस्ने ठाउँ है।
दाइ फर्किनु म ढोका खोल्छु है यहाँबाट, फर्किनु नआउनु न।
आइज नानी, किन खोल्नु पऱ्यो, खुल्लै छ त।
होइन कि
ल अहिले त यस्तो पानको पातनी बनाएर रहेछ।
तपाईँ त त्यो ट्रेकिङको लागि हिँड्ने गाइड
ल ल
म गेट
ल
जस्तै देखेँ।
खोलिदिन्छु के,
ल पछाडि हेर्न सक्नुहुन्छ, हाम्रो चाहिँ यहाँ सुनको गेट छ है। ल
तपाईँहरू नक नक गर्नु है भाइ, छिटो आउनु न।
ल
ल नक नक गर्नु भयो।
घरमा को छ? ल साथीहरू यसरी चाहिँ हामी जान्छौँ है अब। ओहो ल फुलको व्यवस्था पनि रहेछ यहाँ, खुल्लै पैसा छैन यार, कहाँ 5 रुपियाँ। ल यही होला घर बनाएको यो फुल हेर्दा खतरा हिँड्छ पहिला भन्दा, पहिला त जस्ता कि यत्रो थियो कि। ल म देखाइदिन्छु। ल हेर्नुहोस्, अहिले चाहिँ यो नयाँ बनाएको उपर धनगढीको नयाँ भवन, यो भर्खरै बनेको है, सायद 2-3 महिना भयो होला। पहिला त यस्तो थिएन, बस्ने ठाउँै थिएन, अहिले त बस्ने ठाउँ रहेछ यार। ल वाह, ल पहिला चाहिँ यस्तो थिएन है, अहिले चाहिँ भर्खरै बनायो होला। छु यार दामी छ त यार, पहिलाको भन्दा धेरै राम्रो यार। ल हेर्नुहोस्, ल घर चाहिँ एकचोटि देखाइदिउँ, सबै काठको यार, कस्तो दामी यार। हो क्या छ, पहिलाको भन्दा धेरै राम्रो यार। हो ल दामी बनाएको यार, कत्रो घर।
कान्छाले ड्रोन मागेर ल्याउनु पर्ने नि ड्रोन छ है।
ड्रोन छ त, पख अहिले उडाउने। ल अहिले यो तपाईँले देखिरहेको पछाडि चाहिँ यो चाहिँ हाम्रो उपर धनगढीको नयाँ भवन हो होइन, भर्खरै बनाएको।
हो
अनि हामी चाहिँ आज यहाँ घुम्न आएको है। पहिला आउँदा चाहिँ जस्ताको सानो घर थियो, अहिले चाहिँ बबाल घर बनाएर रहेछ। हेर ल हेर्न सक्नुहुन्छ, दुई तला सही छ घर चाहिँ है, लगभग होला यार है।
होला, पानी बगाउनलाई राख्दै हो यो।
ल घर चाहिँ सही छ है। ल ऊ त्यहाँ हाम्रो इनार पनि छ। ल ल ल यो चाहिँ हाम्रो नयाँ घर हो है, सायद थुप्रैचोटि भनिसक्यो होला, वान्स अगेन भन्दैछु, हेर्न सक्नुहुन्छ। ब्युटिफुल दामी, भर्खरै बनाएको, अलमोस्ट लाइक 2-3 महिना भयो। पहिला चाहिँ जस्ता घर थियो क्या होइन, अहिले चाहिँ अलिकति बजेट सर्टेज आएर दामी घर छ। र यहाँ पहिला झन्डाहरू थिएन होइन, अहिले झन्डाहरू सबै हाल्दैछ। मौसम चाहिँ खुल्लो दामी छ है। ल देख्न सक्नुहुन्छ। र अलमोस्ट लाइक समुद्री सतहबाट 1200-1300 मिटरको हाइमा छ। र इस्ट्याब्लिस भएको चाहिँ यो लगभग लगभग 225 वर्ष पुरानो भइसक्यो। यो ढुङ्गाहरू हेर्न सक्नुहुन्छ। ला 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 ठाउँ चाहिँ सही छ यार।
ल अहिले चाहिँ यहाँ हाम्रो नेपाली झन्डा पनि छ, हेर्नुहोस्। ल यहाँ चाहिँ कत्रो खाल्टो छ है। यहाँ चाहिँ खाल्टो छ, देख्नुभयो होला नि, लगभग 12-13 फुट खाल्टो होला है। है यो चाहिँ यो लडाइँ हुँदाखेरि सुरक्षा सीमाको लागि, सेफ्टी पर्पजको लागि बनाएको अरे। ल घर हेर्नुहोस्, अब घर यो चाहिँ भर्खरै नेपाल नयाँ बनाएको है, लेटेस्ट। ल साथीहरू फाइनली हामी चाहिँ फर्केको है। ल रमाइलो भयो, खानपिन भयो, रमाइलो भयो, अनि टिकटकहरू पनि बनायो। र अहिले चाहिँ ठ्याक्क 4:30 भयो है। पानीमा नि भिजियो होइन, कहाँ गएछ बहिनी त आएन त।
आजको लागि यति नै, अब अर्को वर्ष भेटौँला फेरि।
ल पानीमा नि भिजियो, मजासँग रमाइलो भयो, अनि घाम पानी सबै खाइयो। र ठक्क
हामी 2 मिनट अलिकति माथि चढ्या भए फेरि पानीले नभेट्ने रहेछ कि।
के एकदम छोटकरी भन्नुपर्दा ठाउँ एकदम राम्रो छ, स्पेसली होइन आजको दिन त झन् एकदम बबाल भयो, शीतल भयो, सिमसिम पानी पऱ्यो, रमाइलो भयो र बाटो राम्रो छ होइन। र त्यही हो, समुद्री हाइटबाट अलमोस्ट लाइक 1300 मिटर हाइट अग्लो रहेछ है त। ल साथीहरू फेरि भेटौँला अर्को भिडियोमा, अहिलेलाई बाबाई। ल ल है।
बाई।
बाई।